बालेन शाह नराम्रो चिज होइन, नराम्रो व्यक्ति पनि होइन। काठमाडौँमा नगरपालिका मात्रै नभई उहाँलाई एउटा इतिहासको पानो कोर्न सफल भएका थियो।
सुनिता डङ्गोलले स्टन्ट गर्ने, स्टन्ट गरेर देश बन्छ भनेर एउटा प्रसङ्ग त्यति बेला भाइरल।
तर उहाँहरू मिल्नै पर्छ। अहिले पनि यो 2 वर्षको अन्तरालको अब मात्र 1 वर्ष छ उहाँहरूले राज्य चलाउनु, 1 वर्ष बाँकी छ।
एक वर्ष बाँकी छ। अब
1 वर्षमा पनि उहाँहरूले मिलेन छ भनेदेखि साँच्चै नै पतन हुन्छ त्यो सुनिता डङ्गोल,
ए तपाईँले त आज गजबको कुरो गर्नुभयो त गुरु।
पतनै हुन्छ। चाहिँ उनीहरूले बालेनलाई सपोर्ट चाहिँ दिनै पर्ने थियो। बालेन पनि म सहर बनाउँछु, राज्य बनाउँछु भनेर अगाडि बढेका व्यक्तिलाई उसलाई पनि हौसलापूर्वक उसले चाहिँ साथ दिनै पर्ने थियो। तर उहाँहरूको मिसअन्डरस्ट्यान्ड भनेको नि यो 3 वर्षदेखिको राम्रो गर्दै आएका दिन अहिले चकनाचुर हुने। मलाई काम गर्न दियो, मलाई काम गर्न दिएपछि म खुसी रहन्छु। सहर यसरी बनाउनु पर्छ। आखिरमा तपाईँ हामी हिँड्ने सहर हुन्, भोलि त चाहिँ यहाँ गन्ध साह्रै नै गन्ध आएको सहर भनेर त चाहिँ सबैले म्यासेज लग्यो भनेदेखि तपाईँ हामी नेता भएको के अर्थ लाग्यो त?
के अर्थ लाग्यो?
आखिरमा सहर बनाउनु पर्छ है भनेका व्यक्तिलाई सहर बनाउनु दिनुपर्छ कि? बालेन र त चाहिँ त्यो सुनिता डङ्गोल त नङ र मासु भएर त चाहिँ उनीहरू अगाडि बढेका व्यक्ति हो
सुनिता डङ्गोल।
सुरुमा यति राम्रो थियो मेयर र उपमेयरको सम्बन्ध होइन?
नि, होइन? त्यही त 3 वर्षसम्म त उनीहरू नङ र मासु भएर हिँडेका थियो नि त। आखिरमा उहाँले भनेको कुरा उहाँले काट्दिनँ, उहाँले भनेका कुरा उहाँले काट्दैन गरेका थियो।
हजुर।
आखिरमा कता कता त चाहिँ कोही मान्छे त्यो घुसखोरी आएर पस्यो। पसिसकेपछि यो म त भन्ने जस्तो म र त भन्ने शब्दहरू त चाहिँ त्यहाँ सिर्जना भयो। तर जब त चाहिँ त्यो उनीहरूको गाइड राम्रो भएन जस्तो लाग्यो। कसैले त चाहिँ विखण्ड गर्नुको लागि पनि उसलाई उचालेर पछाडि कामहरू पनि गर्न दिन्छ।
गुरु त द्रष्टा हो तपाईँ होइन, भविष्य देख्नुहुन्छ है गुरु।
हो,
अब भविष्य भनिदिनु पर्यो, एउटा भविष्य सोध्छु म। मैले विश्वास गर्छु हजुरलाई, किनभने हजुर सर्वधर्म सम्पन्न पनि हो, मानवता धर्मलाई पनि मान्नुहुन्छ। हजुर गुरु भएकै कारणले म एउटा हजुरलाई भविष्यवाणी सोध्न चाहन्छु। के बालेन शाहले पार्टी खोलेर बालेन शाह देशको प्रधानमन्त्री बन्न सक्छन् त? अब यो सबै तपाईँले भनेको कुरा थियो नि, यो विथिति अन्त्य गर्नुको लागि बालेन शाह आउनुपर्छ र सुनिता डङ्गोलले साथ दिनुपर्छ भन्नुभएको छ नि, के बालेन शाह प्रधानमन्त्री बन्न सक्छन् त? कस्तो लाग्छ हजुरलाई?
उहाँलाई प्रधानमन्त्री मात्रै नभई उहाँले पार्टी खोल्न सक्छ नै। उसले
होइन, मैले ठोस भविष्यवाणी गरिदिनुहोस् भनेको छु, ठोस रूपमा। ल गुरुजी, ल
पार्टी खोल्छ उहाँले,
कहिलेसम्म?
कि पार्टी खोल्छ कि होइन भनेदेखि यो मेयरबाटै नै अन्त्य हुन्छ, कि मेयरबाट अन्त्य नै हुन्छ, राजनीतिमै चल्दैन, कि होइन भने पार्टी खोलेर अगाडि बढ्छ नै।
हजुर दुईटा अप्सन।
त चाहिँ अब नगरपालिका होइन, नगर व्यक्ति भने जस्तै त चाहिँ उहाँलाई हात तानेर त्यस्तो समस्या बनायो। त्यस कारणले गर्दा तपाईँ हामीले पनि पहल गर्नुपर्छ। यो अब इतिहासको पानो कोर्नलाई हामीले चाहिँ त्यो जो व्यक्तिहरू म गर्छु भनेर अगाडि बढेका व्यक्तिहरूलाई पनि दिनुपर्छ पालो।
तपाईँले अब त सुनिता डङ्गोलको पतन नै हुन्छ भन्नुभयो, यो त गम्भीर कुरो आएन र गुरुजी?
होइन, यो चाहिँ किनभनेदेखि उहाँहरू मिल्नै पर्छ। नमिलेको समयमा त चाहिँ हामीलाई कसले पनि साथ दिँदैन। उहाँलाई अहिलेसम्म माया गरेको सबैले त चाहिँ हामी यहाँ यो काठमाडौँवासीहरूले माया गरेका थियो।
हजुर
हाम्रै चेलीबेटी हो, एउटा भिटकुटी बन्नुपर्छ, एउटा चाहिँ हामीले सीता जन्मेका रहेछ भन्ने चिजहरू बुझेका थियो पहिला।
हजुर
अहिले सन्दर्भमा हामी चाहिँ अहिले बालेनसँग उहाँहरू यति मिल्दो काम गरेका थियो, आज यो सहर बन्दैन थियो त्यति बेला छुटेका भएदेखि, होइन?
ए
त्यति बेला छुटेको भएदेखि यो नेपाल काठमाडौँ सहर बन्दैन थियो। त्यति त चाहिँ बालेनले पनि गर्न सक्दैन थियो, उहाँले गर्नै दिँदैन। बालेन शाह त्यहाँ के गर्ने थियो? सुनिताले गर्न खोजे तापनि बालेन शाहले त्यहाँ रोकिने थियो कि। आखिरमा यो सहर कसको त भन्दाखेरि सुनिताको पनि हो नि, होइन?
हो नि, अनि हो नि, अनि
सुनिताको परिवारको पनि हो नि, सुनिताको यो सामूहिक त चाहिँ काठमाडौँवासीको हो नि।
हो नि त, अनि
काठमाडौँवासी मात्रै नभई अन्तर्राष्ट्रको त्यो पर्यटक पनि हो नि, होइन?
हो नि, अनि
यो जम्मैको पाइला टेक्ने एउटा इतिहासको पानो कोर्नुको लागि कोर्नुपर्छ है भनेर सुनिता र त चाहिँ बालेन शाह लागि परेका नि 3 वर्ष भयो।
अब
त्यो बेला पनि बालेनले त भनेका हो नि केपी शर्मा ओली, तर मलाई चाहिँ यस्तो उचित भएन भनेर। अनि त्यो मात्रै नभई ऊ त्यहाँ त्यो प्रचण्डलाई पनि भनेका थिए नि त्यति बेला त होइन, सबैलाई भनेका थिए नि त। उसले त किनभनेदेखि बाउ छोराको नाता त उसले पनि जोडाएका थियो, तर चाहिँ आखिरमा ऊ बालेन छोरा जस्तै भएर उसले चाहिँ खुट्टा मोल्नुको लागि पनि अगाडि पछि परेन थियो। तर जो आए तापनि ऊ बालेनले त खुट्टा मोल्नुको लागि पछि परेन थियो। तर मैले काम गर्न दिऊ है, सहर बनाउने हो भनेदेखि मेरो एउटा हात काट्नुपर्छ, यो सहर बन्छ भने पनि म काट्न तयारी छु, म चाहिँ त्याग गर्छु, म त्यसरी हो।
त्यस्तोसम्म त्याग गर्नुहुन्छ गुरुले? ओहो,
मलाई कुनै चिज औचित्य भएन। मेरो सहर बन्छ भने मेरो हात यहाँ राखिदियो, म काट्छु भने पनि त्यो काट्नलाई
त्यसो गर्नु नपरोस् गुरु, त्यसो गर्नु नपरोस्।
म गर्छु। तर चाहिँ मैले यो सहर मात्रै बन्न छ भने मेरो हात काट्नलाई म पछि पर्दैन, म त्यसरी हुन्। तर राजु पाण्डे र त्यो गुरागाईको विचारधाराले उनीहरू पछ्याएर उनीहरू चाहिँ बाँधेर एउटा किनभने सहर बनाउने मान्छेले त चाहिँ त्यो बारफार गरेर त चाहिँ ऊ तँ र म भन्ने शब्दहरू त चाहिँ उच्चारण गर्नु मिल्छ।
गुरु प्रणाम।
नमस्कार।
काम विशेषले हामी केही समय वेट गऱ्यौँ। हामी विशेषतया काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राजु पाण्डेदेखि लिएर आजसम्म काठमाडौँ महानगरको बजेटको विषयमा कुराकानी गरिरहेका थियौँ। अनि यो भन्दै गर्दा काठमाडौँको महानगरका मेयर बालेन शाहलाई काम गर्न दिएन, त्यही पनि सरकारले सरोज गुरागाईलाई भर्ती गरेर त्यहाँ प्रमुख प्रशासकीय अधिकृतमा भर्ती गरेर विवादास्पद व्यक्तिलाई भर्ती गर्दा राजु पाण्डेलाई पनि हटाइयो भनेर बालेन शाहले बाहिर भन्न नसके पनि भित्रभित्र कुणिनु भएको छ भन्ने छ। के लाग्छ तपाईँलाई त्यसको लागि?
अब त्यो चाहिँ हुन सक्छ नै, त्यो किनभनेदेखि राजनीति त हो, राजनीतिले कुनै कोही व्यक्तिलाई ढाल्नुको लागि पनि कुनै चिज राजनीति गरेकै हुन्छ।
हजुर,
त्यो एक त किनभनेदेखि बालेन शाह नराम्रो चिज होइन, नराम्रो व्यक्ति पनि होइन, राम्रो व्यक्ति हो।
हजुर,
अब उसले गरेको यो नेपालको इतिहासलाई त चाहिँ पानो कोर्नुको लागि सफल हुने व्यक्ति त्यही जस्तो लाग्छ।
ए, सबैभन्दा सफल व्यक्ति। ए
सफल व्यक्ति आजसम्म पनि उहाँलाई नपुग्नु पनि छैन, उहाँलाई पुगिसर पनि छ।
हजुर,
फेरि ऊ धनाढ्य व्यक्तिको छोरा पनि भएको हुनाले पनि उहाँलाई त्यस्तो अवस्था सिर्जना हुने दिन पनि उसलाई आउँदैन थियो।
हजुर, हजुर,
तर ऊ एउटा इन्जिनियरको काम गरेका व्यक्ति, इन्जिनियरमै पोख्त भएका व्यक्ति, त चाहिँ उहाँले एउटा स्ट्रेचर मात्रै बनाउँदाखेरि पनि उहाँलाई 2-3 लाख रुपियाँ आउँछ भने के को खाँचो परेको थियो इन्जिनियर पढेका व्यक्ति।
हजुर, हजुर,
त्यही पनि मान्छेको नतिजालाई त चाहिँ फर्काएको साथमा त चाहिँ उसलाई भगवान्ले साथ दियो। त चाहिँ उहाँले यो काठमाडौँमा नगरपालिका मात्रै नभई उहाँलाई एउटा इतिहासको पानो कोर्न सफल भएका थियो। त चाहिँ अब नगरपालिका होइन, नगर व्यक्ति भने जस्तै त चाहिँ उहाँलाई हात तानेर त्यस्तो समस्या बनायो। त्यस कारणले गर्दा तपाईँ हामीले पनि पहल गर्नुपर्छ। यो अब इतिहासको पानो कोर्नलाई हामीले चाहिँ त्यो जो व्यक्तिहरू म गर्छु भनेर अगाडि बढेका व्यक्तिहरूलाई पनि दिनुपर्छ पालो। अहिले जे गर्नु गर्यो यो बुढापाकाहरूले पनि गरेका थिए, तर हामीले गरेका छैनौँ भन्नु मिल्दैन। यो देशमा आजसम्मको त चाहिँ धराशायी जीवनबाट हामी चाहिँ उस्किँदै अब तपाईँ हाम्रो मिडियाले त चाहिँ यहाँ अगाडि बढाउँदै बढाउँदै गर्दाखेरि आज यहाँसम्म आइपुग्दाखेरि गरेकै भन्न पर्छ। तर पहिला चाहिँ हामी हेर्नुहोस् न, यही अब योभन्दा 25 वर्ष अगाडि यो नेपाल कस्तो थिए, अब 25 वर्षपछि हामीले हेर्दा हेर्दै नि कहाँको नेपाल कहाँ पुगेको जस्तो लाग्छ।
कस्तो थियो? हजुर,
त्यस कारणले गर्दा गर्नु त खोजेको पनि हो, गर्नु पनि गरेकै पनि हो, तर त्यसरी एउटा हामी लुगा लाएर एक दिनको लागि झलमल देखाउँछौँ अनि भोलिपल्ट त्यो लुगा फेरि लायो भनेदेखि मैलै मैलो हुन्छ, पर्सि लाउँदाखेरि झनै मैलै मैलो हुन्छ।
हजुर, हजुर, झन् मैलो हुन्छ,
लाएको लाइ गऱ्यो भनेदेखि एक वर्षसम्म लायो भने पनि त्यो लुगाले काम गरेका हुँदैन, तर चाहिँ त्यो भोज भट्यारमा पनि आफू सामेल हुन सक्दैन।
हुँदैन, सक्दैन।
त्यस कारणले गर्दा त्यस्तै अवस्था सिर्जना भएका हो।
ए, पुराना नेताहरूले त्यस्तै अवस्था सिर्जना गरे, अब नयाँ बालेन शाह जस्ता मान्छे आएर देश बनाउनु पर्छ भन्नुभयो यहाँले।
हो।
अब यहाँले भन्दै गर्दा अब हजुर त एउटा धर्मगुरु होइन, के भन्छ हजुरको ब्रह्मले? अब के होला 2084मा?
होइन, अब चाहिँ
के राजु पाण्डेलाई हटाउने सरोज गुरागाईले माफी माग्लान् कि नै? दुईटा प्रश्न।
होइन, त्यो माफी माग्ने भन्दा नि मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो यो मिसन 84मा त चाहिँ हामीले यो नयाँ पुस्तालाई नै दिनुपर्छ,
ए बालेन शाहलाई नै मत दिनुपर्छ भन्नु।
नयाँ पुस्तालाई नै दिनुपर्छ। बालेन शाह जस्तै व्यक्तिहरूलाई पनि दिन सकियो, बालेन शाहलाई पनि दिन सकियो, अरू कोही व्यक्तिलाई पनि दिन सकियो, तर नयाँ पुस्ताले बनाउन सक्नुपर्ने पर्ने थियो।
हजुर।
अब
नयाँ पुस्तामा त गुरु सुनिता डङ्गोल पनि पर्नुहुन्छ नि त। बालेन शाह र सुनिता डङ्गोलमा कसलाई दिँदा राम्रो होला?
होइन होइन, सुनिता डङ्गोल, तर मैले कसैलाई पनि त चाहिँ हामी नराम्रो भन्न चाहँदैन। तर चाहिँ अब कसैले नाम काटेला त चाहिँ नराम्रो गरिदिएला, तर चाहिँ त्यो पनि भन्न सक्दैन। तर चाहिँ किनभनेदेखि उसले पनि सोच राम्रो पारेका होला, तर गर्दा गर्दै नि कसैले त चाहिँ विखण्ड गर्नुको लागि पनि उसलाई उचालेर पछाडि कामहरू पनि गर्न दिन्छ। हुन त अब स्वास्नी एउटा लोग्ने स्वास्नी एउटा घरको लक्ष्मी भनेर हामी विवाह गरेर ल्याउँछौँ, त्यही स्वास्नीलाई पनि कसैले कुरो लगाइदिएर त चाहिँ त्यही स्वास्नीले पनि विध्वंस बनाउँछ आफ्नै घरमा।
हजुर।
त्यो जस्तै नै त चाहिँ हामीलाई न कुनै विखण्ड गरेका हो कि बालेन र त चाहिँ त्यो सुनिता डङ्गोल त नङ्ग्रो मासु भएर त चाहिँ उनीहरू अगाडि बढेका व्यक्ति हो
सुनिता डङ्गोल।
सुरुमा यति राम्रो थियो मेयर र उपमेयरको सम्बन्ध होइन?
नि, होइन? त्यही त 3 वर्षसम्म त उनीहरू नङ्ग्रो मासु भएर हिँडेका थियो नि त। आखिरमा उहाँले भनेको कुरा उहाँले काट्दिनँ, उहाँले भनेका कुरा उहाँले काट्दैन गरेका थियो।
हजुर।
आखिरमा कता कता त चाहिँ कोही मान्छे त्यो घुसखोरी आए पस्यो, पसिसकेपछि यो म त भन्ने जस्तो म र त भन्ने शब्दहरू त चाहिँ त्यहाँ सिर्जना भयो। तर जब त चाहिँ त्यो उनीहरूको गाइड राम्रो भएन जस्तो लाग्यो।
ए गाइड राम्रो भएन, त्यही कारणले गर्दा आज मिसअन्डरस्ट्यान्डिङ भयो। यी कता कता हजुरले यो पनि भन्न खोज्नु भएको हो कि सुनिता डङ्गोल एमालेको कार्यकर्ता भएकै कारणले मिसअन्डरस्ट्यान्डिङ भएको हो कि? किनभने केपी ओली र बालेन शाहको जुवारी पडिरहन्थ्यो पेजमा हेर्दै जाँदा होइन?
हो,
त्यो हुँदा सुनिता डङ्गोलले आफ्नै अध्यक्ष एवं नेपालकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिए जस्तो देखियो नि यहाँ। कस्तो मान्नुहुन्छ तपाईँ?
होइन, त्यो पनि भन्न सक्दैन त चाहिँ, किनभनेदेखि उहाँ सुनिता डङ्गोलले त चाहिँ यो राज्यको व्यक्ति भएको हुनाले त चाहिँ उसलाई साथ देला भन्ने चिज चाहिँ पनि त्यो सोच्नु हुँदैन। कुनै व्यक्तिलाई त चाहिँ लङ्गडो भएर आएका व्यक्तिलाई, अब खुट्टा भाँचेर आएका व्यक्तिलाई, जो व्यक्तिलाई पनि मलम लाउने काम गर्नै पर्छ, उहाँ एउटा नेता भएको हुनाले।
गर्नै पर्छ।
तर उहाँको नेतालाई त चाहिँ एकै स्थानमा राखेर पनि उसले काम गर्न सक्ने थियो, होइन? अब बालेन त चाहिँ ऊ पनि बालेन पनि म सहर बनाउँछु, राज्य बनाउँछु भनेर अगाडि बढेका व्यक्तिलाई उसलाई पनि हौसलापूर्वक उसले चाहिँ साथ दिनै पर्ने थियो। तर उहाँहरूको मिसअन्डरस्ट्यान्ड भनेको नि यो 3 वर्षदेखिको राम्रो गर्दै आएका दिन अहिले चकनाचुर हुने। त्यति बेला पनि बालेनले त भनेका हो नि केपी शर्मा ओली, तर मलाई चाहिँ यस्तो उचित भएन भनेर। अनि त्यो मात्रै नभई ऊ त्यहाँ त्यो प्रचण्डलाई पनि भनेका थियो नि त्यति बेला त, होइन? सबैलाई भनेका थियो नि त। उसले त किनभनेदेखि बाउ छोराको नाता त उसले पनि जोडाएका थियो। तर चाहिँ आखिरमा ऊ बालेन छोरा जस्तै भएर उसले चाहिँ खुट्टा मोल्नुको लागि पनि अगाडि पछि परेन थियो। तर जो आए तापनि ऊ बालेनले त खुट्टा मोल्नुको लागि पछि परेन थियो। तर मैले काम गर्न दिऊ है, मलाई काम गर्न दिऊ, मलाई काम गर्न दिएपछि म खुसी रहन्छु। सहर यसरी बनाउनु पर्छ। आखिरमा तपाईँ हामी हिँड्ने सहर हुन्, भोलि त चाहिँ यहाँ गन्ध साह्रै नै गन्ध आएको सहर भनेर त चाहिँ सबैले म्यासेज लग्यो भनेदेखि तपाईँ हामी नेता भएको के अर्थ लाग्यो त?
के अर्थ लाग्यो?
आखिरमा सहर बनाउनु पर्छ है भनेका व्यक्तिलाई सहर बनाउन दिनुपर्छ कि तपाईँ हामी पहल गरेर पनि सहर बनाउनु पर्छ।
ए
यी नेताहरूको त चाहिँ हाम्रो मानसिकमा कसरी के विचारधारा त चाहिँ कसरी पुग्यो हो त्यो थाहा भएन। त चाहिँ उनीहरूले बालेनलाई सपोर्ट चाहिँ दिनै पर्ने थियो, दिनै पर्ने थियो, दिएन।
दिनै पर्ने थियो तर दिएनन्। यहाँ मैले रोकेँ तपाईँलाई। सुनिता डङ्गोलले स्टन्ट गर्ने, स्टन्ट गरेर देश बन्छ भनेर एउटा प्रसङ्ग त्यति बेला भाइरल मिम नै बन्यो फेसबुक पेजमा हो। स्टन्टको अर्थ हुन्छ जोखिम, तर उहाँले त्यही अर्थ थाहा पाउनु भएन इङ्ग्लिसबाट।
जोखिम
स्टन्ट गर्नु भनेको जोखिम मौलेर अगाडि बढ्नु, काम गर्नुलाई स्टन्ट हुन्छ के। तर सुनिता डङ्गोलले चाहिँ बालेन शाहलाई भन्न खोज्नु भएको हो, तर राम्रो कुरो भन्नुभएछ नि, अन्जानमा भए पनि। स्टन्ट गर्नु भनेको त जोखिम मौल्नु हुन्छ नि।
हो।
यो के अन्जान हो सुनिता डङ्गोलको यो भनाइ? कस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले भन्नुको खोजेका चाहिँ त्यो
अँ
उहाँले चाहिँ अब अलि राम्रो ढङ्ग पुऱ्याएर काम गर है भन्ने खोजेका थियो।
अँ अँ
उसले चाहिँ अब उसको बोलीले त चाहिँ उसलाई राम्रो भनेका थियो, आफू कमजोर हुनुको लागि त चाहिँ सिर्जना भयो।
हजुर अँ
तर चाहिँ खासै चाहिँ उहाँले राम्रै भन्नु खोजेका हो, तर नेता सामुमा मात्रै नभई व्यक्ति सामुमा पनि यो चाहिँ सूचना जाओस् भन्ने कामहरू गरेका थियौँ। त चाहिँ उसले चाहिँ नराम्रो भन्नु अर्थलाई अनर्थ बनाइदिए। त चाहिँ अर्थलाई अनर्थ बनाएको अवस्थित र चाहिँ सबैको सूचना त्यसरी बन्न पुगेका मात्र हो। तर उहाँहरू मिल्नै पर्छ। अहिले पनि यो 2 वर्षको अन्तरालको अब मात्र 1 वर्ष छ उहाँहरूले राज्य चलाउनु, 1 वर्ष बाँकी छ।
एक वर्ष बाँकी छ। अब
1 वर्षमा पनि उहाँहरूले मिलिएन छ भनेदेखि साँच्चै नै पतन हुन्छ त्यो सुनिता डङ्गोल
ए तपाईँले त आज गजबको कुरो गर्नुभयो त गुरु।
पतनै हुन्छ।
त्यति लोकप्रिय, भाइरल र लोकप्रिय अर्थ फरक छ है।
किनभनेदेखि
भाइरल भनेको क्षणिक चिनिएर जाने हो, लोकप्रिय भनेको सदाको लागि चिनिने।
हो हो
जस्तै आज हामी संसारकै अघि तपाईँले उदाहरण दिनुभएको लिक्वानोलाई चिन्न सक्छौँ, सिङ्गापुरका निर्माता।
हो हो
जस्तै हामी महातिर मोहम्मद चिन्न सक्छौँ जो मलेसियाका निर्माता।
हो निर्माता
जस्तै हामी नेल्सन मण्डेलालाई पनि चिन्न सक्छौँ जो दक्षिण अफ्रिकाका र अमेरिकाका अब्राहम लिङ्कनलाई पनि चिन्न सक्छौँ जो आफ्नो देशमा गरेका कामले गर्दा, लोकप्रिय कामले गर्दा आज लिङ्कन विचार भनिन्छ अमेरिकामा, नेसनल विचार भनिन्छ अफ्रिकामा।
उहाँलाई हो
त्यो विचार सुनितासँग पनि बालेनसँग मिल्दा आएको भनेर एक थरीले भनेकै थिए।
हो भनेकै
तपाईँले अब त सुनिता डङ्गोलको पतन नै हुन्छ भन्नुभयो, यो त गम्भीर कुरो आएन र गुरुजी?
होइन। यो चाहिँ किनभनेदेखि उहाँहरू मिल्नै पर्छ।
अँ
नमिलेको समयमा त चाहिँ हामीलाई कसले पनि साथ दिँदैन। उहाँलाई अहिलेसम्म माया गरेको सबैले त चाहिँ हामी यहाँ यो काठमाडौँवासीहरूले माया गरेका थियो।
अँ हजुर
हाम्रै चेलीबेटी हो, एउटा भिटकुटी बन्नुपर्छ, एउटा चाहिँ हामीले सीता जन्मेका रहेछ भन्ने चिजहरू बुझेका थियो पहिला।
अँ हजुर
अहिले सन्दर्भमा हामी चाहिँ अहिले बालेनसँग उहाँहरू यति मिल्दो काम गरेका थियो, आज यो सहर बन्दैन थियो त्यति बेला छुटेका भएदेखि, होइन?
ए अँ अँ
त्यति बेला छुटेको भएदेखि यो नेपाल काठमाडौँ सहर बन्दैन थियो।
अँ
त्यति त चाहिँ बालेनले पनि गर्न सक्दैन थियो, उहाँले गर्नै दिँदैन। बालेन शाह त्यहाँ के गरेको थियो? सुनिताले गर्न खोजे तापनि बालेन शाहले त्यहाँ रोकिने थियो कि। आखिरमा यो सहर कसको त भन्दाखेरि सुनिताको पनि हो नि, होइन?
हो नि, अनि अनि हो नि, अनि
सुनिताको परिवारको पनि हो नि, सुनिताको यो सामयिक त चाहिँ काठमाडौँवासीको हो नि।
हो नि त, अनि
काठमाडौँवासी मात्रै नभई अन्तर्राष्ट्रको त्यो पर्यटक पनि हो नि, होइन?
हो नि, अनि अँ
यो जम्मैको पाइला टेक्ने एउटा इतिहासको पानो कोर्नुको लागि कोर्नुपर्छ है भनेर सुनिता र त चाहिँ बालेन शाह लागि परेका नि 3 वर्ष भयो।
अँ। अब यो भन्दै गर्दा तपाईँले भृकुटी तारा उदाइन उत्तर चिन तिब्बत भन्ने कुरा निकाल्नुभयो होइन।
हो
यहाँनिर भृकुटीले त्यति बेला नचाहेर पनि मित्रवत सन्धि गर्नुको लागि तिब्बतका सरङचङ गम्पो त्यति बेलाका सम्राट हुनुहुन्थ्यो, उहाँसँग विवाह गरेर नेपालको इज्जत जोगाउनु भयो भन्ने छ।
हो हो
त्यस्तै इज्जत सुनिता डङ्गोलले पनि जोगाउन् भन्ने हजुरको धारणा हो।
धारणा छ।
ए त्यसो भने अब यो कहाँबाट सम्बन्ध बिग्रियो भने राजु पाण्डेले सरोज गुरागाईलाई ढोकाबाट जान दिनु भएन, पछि ढोका फोडेर चाहिँ भित्र सरोज गुरागाईलाई राखिएछ कुर्सीमा, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई। त्यहाँबाट सम्बन्ध चिसियो भन्ने छ होइन। अब त्यो चिसिएको सम्बन्ध के सरोज गुरागाई त्यही महानगरबाट बाहिर पठाउँदा सरकारले सम्बन्ध सुध्रिएला कि सरोज गुरागाई त्यहीँ बस्दा राजु पाण्डेलाई फेरि नियुक्त गर्दा यो सम्बन्ध सुध्रिएला, ल भनिदिनु पर्यो।
त्यो मात्रै नभए त्यो त उहाँहरूको हातमा छ त चाहिँ उहाँहरू त एउटा सहर चुनेका व्यक्ति हुन्।
हजुर हजुर
एउटा किनभनेदेखि बालेन शाह भनेको चिज एउटा प्रमुख भएर आएका व्यक्ति पनि हो। त्यस कारणले गर्दा उनीहरूको लागि त छोरा जेठो छोरा कान्छो छोरा जस्तै हो, खासै कुनै चिज औचित्य भएन।
ए अँ
तर उनीहरूको कारणले गर्दा उनीहरू झगडा गर्ने पक्षमा पनि लाग्नु हुँदैन थियो।
हुँदैन थियो। अँ अँ
सहर बनाउने हो भनेदेखि मेरो एउटा हात काट्नुपर्छ, यो सहर बन्छ भने पनि म काट्न तयारी छु, म चाहिँ त्याग गर्छु, म त्यसरी हो।
त्यस्तोसम्म त्याग गर्नुहुन्छ गुरुले? ओहो अँ
मलाई कुनै चिज औचित्य भएन। मेरो सहर बन्छ भने मेरो हात यहाँ राखिदियो म काट्छु भने पनि त्यो काट्नलाई समर्थ हो।
अँ अँ त्यसो गर्नु नपरोस् गुरु, त्यसो गर्न नपरोस्।
म गर्छु। तर चाहिँ मैले यो सहर मात्रै बन्न छ भने मेरो हात काट्नलाई म पछि पर्दैन, म त्यसरी भन्नु। तर राजु पाण्डे र त्यो गुरागाईको विचारधाराले उनीहरू पछ्याएर उनीहरू चाहिँ बाँधेर एउटा किनभने सहर बनाउने मान्छेले त चाहिँ त्यो बारफार गरेर त चाहिँ ऊ तँ र म भन्ने शब्दहरू त चाहिँ उच्चारण गर्नु मिल्छन्, मिल्दै मिल्दैन त।
ए
सहर बनाउने मान्छे हो उनीहरू चाहिँ।
यो भन्दै गर्दा गुरुले ठ्याक्कै शान्तिवादी हो तपाईँ त होइन, म पनि शान्ति चाहन्छु देशमा, तपाईँ पनि शान्ति चाहनुहुन्छ होइन, तर पनि अरूलाई बचाउनुको लागि आफ्नो हातकै जोखिम मोल्न तयार हुन्छु भन्नुभयो।
हो,
गुरु यो शब्द फिर्ता लिनुहोस्, हजुरको हात राम्रो होस् होइन, किनभने गुरुले दिएको हामीलाई गुरुको आशीर्वाद चाहिन्छ, हात जोखिममा परेको चाहिँदैन गुरु, हामीलाई शान्ति चाहिन्छ।
होइन, हो।
यसको लागि के भन्नुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि आजसम्मको उहाँहरूको मिल्दो ज्याजुल्दो आइरहेका जीवनहरू त चाहिँ उनीहरूले जस्तो पहिला त चाहिँ उनीहरूले आफ्नो हातमाल गरेर अगाडि बढाएका थियो, त्यो हातमालै गरेर अगाडि बढ्नुपर्छ।
हजुर
अब एक वर्षको अन्तरालमा त चाहिँ उनीहरू तित्रभित्र भयो भनेदेखि यो साँच्चै नै त चाहिँ यो किनभनेदेखि मैले भन्दै गरेका थिएँ यो मन्दिरमा बसेर, तर राज्यको संलग्न भएर त चाहिँ अगाडि बढ्न नसक्ने अवस्था बन्न पुग्छ।
हजुर ए
मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूको बोलीले निर्णय ढङ्गले त चाहिँ आफू अगाडि बढ्नुको लागि पानी खायो, त्यहाँ तिर्खा लाग्यो भने मात्रै पानी खान्छ, नत्र होइन भने जति पानी सफा भए तापनि जति पानी ऊ भए तापनि पानी खान लाग्दैन, तिर्खा लागेको पानी मात्रै खान्छ।
हजुर ए गुरु त द्रष्टा हो तपाईँ होइन, भविष्य देख्नुहुन्छ है गुरु।
हो,
अब भविष्य भनिदिनु पर्यो, एउटा भविष्य सोध्छु म। मैले विश्वास गर्छु हजुरलाई, किनभने हजुर सर्वधर्म सम्पन्न पनि हो, मानवता धर्मलाई पनि मान्नुहुन्छ। हजुर गुरु भएकै कारणले म एउटा हजुरलाई भविष्यवाणी सोध्न चाहन्छु, के बालेन शाहले पार्टी खोलेर बालेन शाह देशको प्रधानमन्त्री बन्न सक्छन् त? अब यो सबै तपाईँले भनेको कुरा थियो नि, यो विथिति अन्त्य गर्नुको लागि बालेन शाह आउनुपर्छ र सुनिता डङ्गोलले साथ दिनुपर्छ भन्नुभएको छ नि, के बालेन शाह प्रधानमन्त्री बन्न सक्छन् त? कस्तो लाग्छ हजुरलाई?
उहाँलाई प्रधानमन्त्री मात्रै नभई उहाँ पार्टी खोल्नु, उहाँले पार्टी खोल्न सक्छ नै। उसले
होइन, मैले ठोस भविष्यवाणी गरिदिनुहोस् भनेको छु, ठोस रूपमा। ल गुरुजी, ल
पार्टी खोल्छ उहाँले,
कहिलेसम्म?
कि पार्टी खोल्छ कि होइन भनेदेखि यो मेयरबाटै नै अन्त्य हुन्छ, कि मेयरबाट अन्त्य नै हुन्छ, राजनीतिमै चल्दैन, कि होइन भने पार्टी खोलेर अगाडि बढ्छ नै।
हजुर दुईवटा अप्सन,
दुईवटा आउँछ,
पार्टी खोलेर 84मै भित्र खोल्नुहुन्छ कि या पछाडि खोल्नुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
84 भित्रै नै खोल्छ,
हो, मेरो एउटा विश्वास यही थियो, सायद खोल्नुहुन्छ कि देशको अवस्था देखेर। गुरुले त ठ्याक्कै मेरो विश्वासमा पनि विश्वास जोडिदिनु भयो।
होइन पार्टी खोल्छ नै उहाँले, पार्टी खोल्छ तर चाहिँ पार्टीको अगाडि बढ्छ नै। तर होइन भनेदेखि उहाँले चाहिँ यो मेयरबाट नै त चाहिँ उहाँले अन्त्यस्त अब चाहिँ उहाँ चाहिँ पार्टीमा आउँदै आउँदैन।
ए यो भन्दै गर्दा हजुरले योभन्दा विगतमा गरेका भविष्यवाणीहरू सफल भएका छन् भन्ने मान्छेहरू धेरै छन्। हजुरको मुखबाट सुने होइन, मैले बाहिरको मुखबाट सुनेको छु। शिवतान्त्रिक गुरुले गरेका भविष्यवाणी सबै सफल भएका छन् भन्ने छ है, अरू मान्छेबाट सुनेको हो र त्यो मान्छेले भनेको सत्य हो? के के भविष्यवाणी गर्नुभएको थियो आजसम्म तपाईँले?
त्यो त होइन, मैले तारामान गुरुङलाई पनि यहाँ तपाईँहरू जस्तै नै सर्दै आएका थियो, उहाँलाई पनि मन्त्रीको मैले उहाँलाई राजनीति गर्ला भन्ने पनि थाहा छैन, कहाँबाट आएको कहाँबाट आएका जस्तै लाग्थ्यो।
हजुर
तर चाहिँ उहाँ आउँदै गर्दाखेरि तपाईँले यसरी पार्टीको सङ्गठित त चाहिँ पार्टीमा रहनुभएका थियो भनेर भनिसकेपछि उहाँले चाहिँ हो गुरु भन्नुभयो।
हजुर
आखिरमा उहाँले कहिले पनि जितेका थिएन, त चाहिँ 52 त्यहाँ 54 वर्षसम्मको उहाँ पार्टीबाट, उहाँकै पार्टीबाट हारेका ठाउँबाट उहाँलाई मलाई उसो भए टिकट आउँछ त गुरु एकचोटि भन्नुहोस् त भनेर भन्नुभयो।
हजुर
आखिरमा टिकट आउँछ भने त्यहाँ यसरी चामल खसाल्ने बित्तिकै ल 100% टिकट फरक परेन, तपाईँ टिकट आउँछ भनिसकेपछि टिकट आयो। टिकट आइसकेपछि जित्छ त त्यो ठाउँमा 54 वर्षसम्मको हारेका ठाउँमा म यसपालि जित्छ त भनेर भनिसकेपछि तपाईँ हारेछ भने मलाई चाहिँ यहाँ चट्टै यो जिब्रो काटेर कुकुरलाई खुवाइदिन्छु भनेका थियो।
ए
तपाईँले सोच्नु होला एक दिन यहाँ भेट हुन्छ त्यसरी भनेका थियो उहाँ।
ए अँ अँ
त्यसरी भनेपछि जम्मा 117वटा भोटले जित्यो।
ए जिन्नुभयो है, तपाईँले गरेको भविष्यवाणी सफल भयो।
जित्यो भयो।
अब म
अनि त्यहाँबाट उहाँले फेरि मन्त्री परिषदको साथमा उहाँ चाहिँ अब सभासद त भइहाल्यो। सभासद भइसकेपछि सभासदबाट मन्त्री हुने कहिले भनेर भनेका थियो। दिन तोकेरै उहाँलाई भने, तर मन्त्री पनि भयो, उहाँ स्वास्थ्य मन्त्री हुनुभयो।
स्वास्थ्य मन्त्री हुनुभएको थियो, स्वास्थ्य मन्त्री।
हजुर। अनि दीपक शाह दीपक खड्का पनि मैले त्यही सँगसँगै आएका थियो।
अहिलेका ऊर्जा मन्त्री।
हजुर, उहाँलाई पनि सोध्नुहोस् मेरो त्यहाँ मेरो विषयमा। उहाँलाई पनि त्यसै गरेर उहाँलाई फोन गर्दा गर्दै भनेका थियो, उहाँले पनि त्यसै गरेर टिकट यहाँ खोज्न आउनुभएका थियो। उहाँ चाहिँ 7 नम्बरमा, उहाँ चाहिँ 5 नम्बरमा गरेका थियो।
ए अँ
आखिरमा 5 नम्बरमा दीपक शाह पनि आउनु, दीपक खड्का पनि आउनुभयो। यहाँ घिसिङ दाई आउनुभयो।
अँ
गुरुबा, म त गाइड गर्ने मान्छे हो, मैले त कुहिरेहरूलाई घुमाउने मान्छे हो, तर चाहिँ मैले राजनीति गऱ्यो भने हुन्छ त भनेर भन्नुभयो।
अँ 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 अँ
यसो चामल खसाल्ने बित्तिकै उहाँलाई चाहिँ त्यो मनमा जागृत भएका रहेछ राजनीति गर्नुको लागि।
ए अँ
लौ त उसो भए तपाईँले पनि टिकट लिन सक्नुहुन्छ, त्यो टिकट लिनुहोस् भनेपछि एक शब्दमा उहाँले टिकट लिनुभयो, टिकट पाउनुभयो।
अँ ए अँ
टिकट पाइसकेपछि उहाँले पनि जित्छ कि हार्छ गुरु भनेर भनिसकेपछि तपाईँ हारेछ भने यो कुकुरलाई खुवाइदिन्छु यो जिब्रो काटेर भनेर भनिसकेपछि उहाँ पनि जित्नुभयो। त्यहाँ उहाँ पनि जित्नुभयो। उहाँ चाहिँ 313 भोटले जित्यो,
ए ल, हजुरको भविष्यवाणी।
जित्नु।